आजको यो विशेष कार्यक्रम देश निर्माण गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवात गरेको निलो क्रान्तिको यो दोस्रो सङ्घीय निर्वाचन पछाडिको आजको यो हाम्रो उपस्थितिमा आदरणीय वरिष्ठ नेता बालेन्द्र शाह र आदरणीय पार्टी सभापति रवि लामिछानेको उपस्थित सम्भव भएसम्म हामी भोलि कार्यक्रम समापन हुनुभन्दा अगाडि गराउने कोसिस गर्नेछौँ। दुवैजनाको स्वास्थ्य स्थिति र अत्यन्तै कार्यव्यस्तताको कारणले उहाँहरू अहिले उद्घाटन सत्रमा उपस्थित हुन सक्नुभएको छैन। म उहाँहरू दुवैजनालाई सम्झँदै आजको आफ्नो कार्यक्रम आफ्ना केही छोटा मन्तव्यहरू राख्न चाहन्छु। पार्टी स्थापना 2079 साल असार 7 गते भएपछि हामीले आजसम्म आइपुग्दै गर्दाखेरि केही अनुभवहरू गऱ्यौँ र आजको अवस्था किन आयो भन्ने विषयहरू केही यहाँहरूलाई जानकारी गराउनु नै पर्ला। हामीले केही बेर अगाडि मात्रै उपसभापतिजीले भने जस्तै अघिल्लो पटकको सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीको 21 सांसदले सकेसम्म आफ्ना सबै प्रयासहरू गरे, तर त्यति बेला सङ्ख्याको अपुग भयो र हामीले सोचे जस्तो डेलिभरी र डेभलपमेन्टमा काम गर्न सकेनौँ। त्यसपछि हाम्रा छोराछोरीहरू देशमा सुशासन भएन अनि
अङ्गद दाइले पठाउनु भयो होला। स्वर्णिम
डेलिभरी भएन, भ्रष्टाचार भयो, हामीहरूलाई बस्न लायक देश बनाइदिनु पर्यो भनेर स्कुले झोला बोकेर सडकमा निस्किए, जुन सायद हामीहरूको सङ्ख्याले पुगेको थियो र हामीहरूका प्रयासले पुगेको थियो भने ती हाम्रा छोराछोरीहरू स्कुल पढ्ने थिए, रमाउने थिए, घुम्ने थिए, कहीँ रमाउँदै हुन्थे, न कि सडकमा जानु पर्थ्यो।
ड्राफ्टमा हेरिदिनु। फोटो अङ्गद दाइले पठाउनु भयो होला।
तर त्यो अवस्था सिर्जना भयो कि तत्कालीन सरकारले जनताको लागि काम गर्न सकेन भन्ने स्पष्ट त्यसले देखाएको थियो। उनीहरू त्यसरी निस्कँदै गर्दाखेरि तत्कालीन सरकार क्रूर बन्न पुग्यो र उनीहरूमाथिको हत्या भयो, जसले नेपालको इतिहासमा नेपालमा धेरै परिवर्तनहरू भए, तर भदौको 23 र 24 गतेको घटना तपाईँ र हामीले देख्यौँ र हामीभन्दा धेरै साना छोराछोरीहरूले देख्ने एउटा बिर्सन नसक्ने घटनामा परिणत भयो। त्यसबाट आएको 2082 सालको निर्वाचन, हामीले 2084 सालमा निर्वाचन हुन्छ भनेर त्यसको तयारीमा राष्ट्रिय स्वतन्त्र पार्टी निरन्तर आफ्नो काम गरिरहेको थियो। तर त्यो भदौको 23 र 24 गते पछाडि आएको घटनाबाट आएको यो निर्वाचन मैले पटक पटक भन्ने पनि गरेको छु, नेपालको इतिहासमा विगतमा भएका कैयौँ निर्वाचनहरू र भविष्यमा हुने कैयौँ निर्वाचन आउने निर्वाचनभन्दा यो फरक र विशेष निर्वाचन हो। यो निर्वाचनले फरक उपलब्धि हासिल गर्नुपर्ने नै छ भन्ने त्यो म्यान्डेट दिएर आएको निर्वाचन र यो निर्वाचन सम्पन्न गर्नको लागि अहिलेको अन्तरिम सरकारले गरेको अहम भूमिका, नेपालका सबै सुरक्षा निकायहरूले देखाएको अहम भूमिका, नेपाली जनताले रहेको तयारी, मतदाताहरूको तयारी, संसारभरि रहनुभएका नेपालीहरूले यसपटकको निर्वाचनलाई विशेष निर्वाचन बनाउनको लागि खेल्नुभएको भूमिका, यो सबैलाई राष्ट्रिय स्वतन्त्र पार्टीले एकमुष्ट हार्दिक कृतज्ञता ज्ञापन गर्दछ। यसपटकको निर्वाचनमा हामीले 182 सिट जित्दै गर्दा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले अनि निलो हाम्रो घन्टी चुनाव चिन्हले अनि यहाँ उपस्थित भएका हामी प्रतिनिधिहरूले जित हासिल गर्यौँ। तर यो देशले जित्न बाँकी छ र जनताले जित्न बाँकी छ। त्यसकारणले पनि आजको यो कार्यक्रम महत्त्वपूर्ण छ। हामीले देशले जित्ने गरी र ती दूरदराजका सबै नेपाली नागरिकले जित्ने गरी सबै नेपालीलाई अब भने मेरा लागि सरकार छ भनेर महसुस गराउने सरकार निर्माण गरेर डेलिभरीमा र डेभलपमेन्टमा सुशासन कायम गर्न र भ्रष्टाचारको अन्त्य गर्न हामीले काम गर्नुपर्नेछ। संसारभरि रहनुभएका विविध कारणले विदेशिन बाध्य हुनुभएका ती तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई अब भने म मेरो देश फर्कन सक्छु भनेर त्यो देखाउनु पर्ने व्यवहारमा हामीले छ। त्यसकारणले यसपटकको निर्वाचन एकदमै हामी मात्रै तयार भएर हामीलाई मात्रै विश्वास गरेर आएको भनेर हामी त्यति धेरै उत्साह पनि लिनु हुँदैन। यसपटकको निर्वाचनमा आदरणीय वरिष्ठ नेता बालेन्द्र शाह र रवि लामिछाने दुईजनाको उपस्थिति र दुईजनाप्रति गरेको आशा, भरोसा, विश्वास, उहाँहरूको इमान्दारिता, उहाँहरूको लगनशीलता र उहाँहरूको क्षमता अनि हामीहरू एउटा जोस र जाँगरले एउटा हुटहुटी लिएर आएका तपाईँ हामीहरू यतिले मात्रै होइन, विगतमा लामो समयदेखि यो देशको राजनीतिमा र देशको बागडोर सम्हालेका विभिन्न राजनीतिक दलहरू र त्यसका नेतृत्वले गरेको गलत प्रयासहरू जनताका लागि, नागरिकका लागि उहाँहरूले दिएको सुशासन जुन जनताले महसुस गर्न सकेनन्, यी सबैलाई समेटेर आएको यो परिणाम हो। हामीलाई मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै यो मात्रै अन्तिम हो भनेर मात्रै आएको नि होइन। तपाईँहरूलाई एकचोटि म्यान्डेट दिन्छौँ, तपाईँहरूले गरेर देखाउनु पर्छ भनेर एउटा हामीलाई प्रेसर पनि हो। त्यस कारणले यसले हामीलाई अरू गम्भीर बनाएको छ, अरू जिम्मेवार बनाएको छ, अरू गम्भीर बन्नुपर्छ, अरू जिम्मेवार बन्नुपर्छ। त्यस कारणले प्राप्त गरेको जनमत हो। खसेको मतको करिब 70% मत नै एउटा पार्टीले प्राप्त गर्नु भनेको संसारका निर्वाचनहरूमा विरलै देखिने कुरा हो। त्यस कारणले यो मौका हाम्रो लागि त्यत्तिकै आएको छैन। त्यस कारणले यसमा हाम्रा निर्वाचित सदस्यज्यूहरूले गम्भीर रूपमा लिनुभएको छ भन्ने कुरा हामीलाई विश्वास छ र गम्भीर रूपमा लिएर जानुपर्नेछ। हामीले एउटा अनुशासित समाज निर्माण गर्नुपर्नेछ। हामीले अस्पताल जाँदाखेरि आफ्नो निर्वाचन क्षेत्रको नेता खोज्ने दिनको अन्त्य गर्नुपर्नेछ। हामीले स्कुल जाँदाखेरि आफ्नो क्षेत्रबाट निर्वाचित भएर गएको नेताको खोजी गर्न छोड्नुपर्नेछ। त्यो समाज निर्माण गर्नुपर्नेछ। हामी कर तिर्न जाँदाखेरि अन्डर टेबल गर्नुपर्ने त्यो दिनको अन्त्य गर्नुपर्नेछ। हामीले सामान खरिद गर्दाखेरिको अन्डर बिलका दिनहरू अन्त्य गर्नुपर्नेछ। त्यस कारणले यो गम्भीर समयमा यो मोडमा बन्न लागेको सरकार र हामीले पाएको जिम्मेवारी साँच्चै नै महत्त्वपूर्ण छ। जेनजी पुस्ताले, हाम्रा छोराछोरीले हामीलाई जहाँ बसेर भए पनि र उनीहरूको परिवारले हामीलाई निहालिरहेका हुनेछन् र हाम्रा हरेक एक्टिभिटिजहरू, हाम्रा हरेक दिनमा गर्ने हाम्रा कार्यहरूलाई उहाँहरूले हेरिरहनु हुनेछ र त्यसलाई हामीले सम्बोधन गरेर जानुपर्नेछ। हामीले आफ्नो इमान्दारिता फेरि पनि दोहोऱ्याएर भन्न चाहे, हाम्रो लगनशीलता र हाम्रो क्षमतालाई नेपाली जनताको लागि, यो देशको लागि, राष्ट्र, राष्ट्रियता र नेपाली जनताको लागि सुम्पिनु पर्नेछ। र यो इतिहास लेख्ने एउटा सुवर्ण अवसर हो, न कि इतिहास पढ्ने मात्रै होइन। हामीले लेख्ने यो अवसरलाई हामीले सदुपयोग गर्न सकेनौँ भने सायदै हामी आफूले आफूलाई माफ गर्न गाह्रो हुनेछ। त्यसकारणले सबै निर्वाचित प्रतिनिधि सभाका सदस्य साथीहरूलाई यसमा गम्भीर रूपमा चाहिँ तयारी हुनलाई म अनुरोध गर्न चाहन्छु। देशको संविधान, देशको कानुन, राष्ट्रिय स्वतन्त्र पार्टीले आज तपाईँलाई भित्र छिर्दै गर्दा उपलब्ध गराएको विधान र राष्ट्रिय स्वतन्त्र पार्टीले यसै निर्वाचनमा तपाईँ निर्वाचनमा होमिँदै गर्दाखेरि जनतालाई गरेको बाचा तपाईँको हातमा परिसकेको छ। त्यस कारणले त्यसलाई गम्भीर रूपमा अध्ययन गर्नु नै हुनेछ र यसलाई पालना गर्ने गरी यो देश निर्माणमा तपाईँको हरेक मिनेट लगानी हुनेछ। आन्तरिक द्वन्द्व, आन्तरिक खिचातानी, आन्तरिक लडाइँ, खुट्टा तान्ने प्रवृत्तिबाट हामी धेरै टाढा जानुपर्नेछ। यो देशलाई नयाँ सन्देश दिनुपर्नेछ, जनतालाई नयाँ सन्देश दिनुपर्नेछ, न कि अर्को निर्वाचनसम्म पुग्दै गर्दा नेपाली जनताले प्रतिपक्ष नै नहुने गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्ने अवस्था सिर्जना होस्। त्यो काम भाषण गरेर र सधैँ आदरणीय पार्टी सभापति रवि लामिछाने र बालेन्द्र शाहलाई दौडाएर सम्भव छैन। त्यो तपाईँ हामीले काम गरेर सबैजनाले आफ्नो आफ्नो ठाउँबाट 100% काम गरेर त्यो रिजल्ट निकाल्नुपर्नेछ। त्यस कारणले म आदरणीय नेता साथीहरूलाई यही कुरा भन्दै बाँकी आज र भोलिको कार्यक्रममा पूर्व वक्ता उपसभापतिज्यूले भने जस्तै हामीले केही अघि नै सहमहामन्त्रीज्यूले भन्नुभएको जस्तै कोड अफ कन्डक्टहरूलाई पालना गरेर यो यति महत्त्वपूर्ण क्षण हुन हो कि तपाईँ हामी यहाँबाट फर्कँदै गर्दाखेरि धेरै कुरा सिकेर जानुपर्नेछ र त्यसलाई व्यवहारमा लागू गर्नुपर्नेछ। त्यसको लागि ध्यान दिनुहोला र यहाँहरूले विशेषतः साह्रै गम्भीर पनि नभइकन एकअर्कामा चिनाजानी हुने, नजिकिने र सुमधुर सम्बन्ध अब हामीले 5 वर्षको लागि यो देशले, जनताले हामीलाई विश्वास गरेर दिएको त्यो म्यान्डेटलाई उहाँहरूलाई प्रतिफल दिएर उहाँहरूले हामीमाथि ठुलो लगानी गर्नुभएको छ। त्यो लगानीको प्रतिफल दिने जिम्मेवारी हामीमा आएको छ। त्यो प्रतिफल दिने गरी सबैजनाले काम गर्नु नै हुनेछ भन्ने आशा र विश्वासको साथ यहाँबाट बिदा हुन्छु। नमस्कार, जय गण्ठी।